हेलो साथीहरू, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आज पनि म न्यू डे न्यू ब्लगको साथ तपाईँहरूसँग जोडिएको छु, स्टार्ट गरेको छु। आज हामी कहाँ जान्छौँ भनेर एज ए बाहिर टाइटल र थम्बनेल देखेर तपाईँहरूले थाहा पाइसक्नुभयो होला। आज हामी बजार जाँदैछौँ। बजारमा अलिअलि काम छ अनि अहिले चाहिँ हामी ड्रेस चाहिँ लगाइसक्यौँ। अब हल्का मेकअप गर्छु म एकदम। आज चाहिँ खुसीको खबर, पोखरामा चाहिँ घाम लागेछ मजाले। टेन टेरेन, ओ my God, क्या मजाले घाम लाग्यो ह। आजको वेदर चाहिँ क्या राम्रो छ पोखरामा चाहिँ। गर्मी पनि लास्टै गर्मी छ अनि त्यही भएर हामीले चाहिँ छोटो लुगा लगाउँदै हिँडेको छ। म चाहिँ तपाईँहरूसँग रेडी भएपछि भेट्छु साथीहरू। मेरो आउटफिट चाहिँ यस्तो छ। म चाहिँ मेकअप चाहिँ गरेको छुइनँ, अब सनस्क्रिन हल्का दलिदिन्छु अनि भागिदिन्छु। म त यस्तै हो जिन्दगी, जति केयर गरे पनि अनुहार जस्ता त्यस्तै हो। म चाहिँ रेडी भइसकेँ, अब चाहिँ जान्छु। एकदम घाम चर्केको छ। हामी चाहिँ बिरौटा आइपुग्यौँ। बिरौटा आएर पनि दिदीलाई कुरेको, अब माथि जाने हो। मैले माइक ल्याउनु बिर्सेछु। कस्तो गर्मी छ हौ, my God. पुरा गाडी चढियो।
ए
कति साह्रो कुदाएको।
ए
कस्तो गर्मी छ आज त पोखरामा, कति राम्रो वेदर भयो।
को गाउँ खोजेर हिजो छ्यामाकोमा।
कहाँ? छ्यामाकोमा म ज्योति दिदी कहाँ यहाँ?
अँ
होइन, म अहिले आएको।
तल अहिले आएको, हिजो आएको होइन तिमीहरू? ए
ज्योतिमा त चिया खाने फुर्सद नपाए।
बजार आइयो साथीहरू, गाडी झरेर गाडीमा चढेर सरर गर्दै यहाँ सामान हेर्न आएको, यहाँ सामान लिन आएको। यहाँ दिदीले के के भन्दै हँसाउनुहुन्छ हामीलाई। देखेपछि त झन् महँगो भन्छन् अरे, विदेशी जस्तो देखेर। ए प्रभु, कता हो र? कस्तो क्युट रहेछ त,
लार्ज हो।
कस्तो क्युट है नि,
बिकाउन लैजानु पर्ने हो दिदी मैले।
हो,
अँ
राम्रो नि।
त्यो त खास
यो त बिकाउनको लागि
एउटा माला लगाउन पनि राम्रो देखिन्छ।
राम्रो देखिन्छ। एकुन्टै लाउने खाले हो, एउटा लाउँदा राम्रो देखिन्छ।
पुरा पसल त दामी रहेछ।
आया यतिकै खोल्दै झिक्ने हो।
यहाँ आउँदा त फ्रुटी पनि दिँदो रहेछ त यस्तो पसल। Oh my God.
फ्रुटी चाहिँ दिन्छ यहाँ चाहिँ। अन्त यो चाहिँ होलसेल पसल हो।
कता राखेर त केमा हाल्ने हो?
तपाईँहरूलाई पनि यदि केही चाहिएको छ भने तपाईँहरू यो दोकानमा आउन सक्नुहुन्छ।
Sorry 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 sorry.
यो यसको एरिया भन्दाखेरि लोकेसन भन्दा चाहिँ तपाईँहरूले यो भारतमा सकिएको मेडिकल देख्नुभएको छ, त्यसको लाइन त्यहाँबाट अलिकति यस्तो तेर्सिनु भयो भने त्यहाँनिर छ है यो दोकान चाहिँ। यो दोकानको नाम के हो? पूजा सुधा, सुधा कस्मेटिक पसलमा आउनु होला। के अरे उस होलसेल पसल होइन यो? होलसेल पसलमा तपाईँहरूले जे खोज्नुहुन्छ त्यहाँ त्यही पाउनुहुन्छ यहाँ चाहिँ।
ओए
To visit.
ए के भयो?
दिदी त पुरा
टिपा पाइन्न र यो हाल्ने यिनीहरू
होइन के ऊ यहाँ पाउँछ अरे क्या, ऊ त दिनु न।
छुट्टै छुट्टै हो।
अँ छुट्टा छुट्टै भन्नाले अघिको बात त्यो यहाँ राख्न मिल्छ होला नि झोला एकछिन, झोला राख्न मिल्छ होला नि।
कति धेरै डोरी के के पाउँदो रहेछ है, सबै पाउँदो रहेछ।
अनि टङ क्लिनर नि भन्नुभयो होइन?
होइन टङ्के
कति क्युट क्युट हो नि छुरा पनि।
फर्स्ट टाइम आएको म यो पसलमा चाहिँ, म त छक्कै परेको छु र लभरहरू को को हुनुहुन्छ यो पसलमा आउनु होला। कति राम्रो छ नि यो। ओ यो कस्तो राम्रो नि। ए मैले खोजेको चुरा यहाँ रहेछ त हौ। कति क्युट क्युट चुरा, कस्तो क्युट क्युट जुलेरी छ साथीहरू। Oh my God, कस्तो क्युट हो। नो सिट, अम्मा कस्तो क्युटहरू, कति क्युट हो।
अस्ति कि मैले यो नि एउटा चाहिँ त्यहाँनिर मलाई बिल पनि
बेबीहरूको कति क्युट हो सामान हो। अब
तपाईँलाई कुरा तपाईँको लागि
कति क्युट क्युट ब्यागहरू पनि रहेछ हौ। यहाँ त सबै यो पसलमा त सबै पाउँछ साथीहरू। पोखरा महेन्द्र पुल।
यसो हेरेको जुत्ता लाउँदा
साथीहरू हेर्नुहोस् त कस्तो क्युट जुत्ता छ। Oh my God.
यो झन् अग्लो रहेछ
अनि हो यस्तो के
ठुलो होला जस्तो।
ल गयौँ है बहिनी, फोटो खिचेर राख्नु, अब यहीँ आउँछौँ हामी नभन्नु।
अगाडिबाट पछाडिबाट सामान लिएर फेरि यहाँ अगाडि पनि लिँदै हुनुहुन्छ दिदीहरू चाहिँ। म चाहिँ सर भिडियो गरिदिन्छु ल, एकदम राम्रो राम्रो सामान रहेछ। कस्तो क्युट क्युट हुनुहुन्छ सर। यहाँ त सबै कुरा पाउँदो रहेछ हेर्नु न, ह्यान्डमेड डोरी पनि त्यहाँ छ क्या, म त्यहाँ राखिदिन्छु। हे तेरिका, ओ my God, यो चाहिँ होलसेल पसलमा आएको छौँ हामी चाहिँ सबैजना दिदीहरूसँग। म कस्तो क्युट क्युट, मैले पनि यस्तो यस्तो डोरी त ह्यान्डमेड मैले पनि बनाउँछु, कस्तो राम्रो रहेछ। मेरो दिदीको सामान अगाडि चाहिँ यो सामान हो। लु साथीहरू, सामान लिएर पनि हामी हिँड्यौँ, अब घर फर्किन्छौँ।
हाम्रो त देखाएको तपाईँले।
साथीहरू हामीले सामान पनि लिएर फर्कियौँ दिदीहरूसँग। मलाई चाहिँ त्यो पसल चिन्न आउन थियो, त्यही भएर सामान। हामी चाहिँ यहाँ प्रभु ब्याङ्कमा काम छ, बाहिर बसिरहेछौँ। दिदी र बाबु चाहिँ बाहिरभित्र गएको छ, हामी चाहिँ बाहिर बसेको छौँ। बसबाट पनि ओर्लियौँ। सामान ओइ स्कुटर त लैदियो क्या, स्कुटरै छैन है। हामीले चाहिँ स्कुटर बाटोमा यहाँ राखेर अनि बसमा गएको थियौँ तिनजना भएर। म चाहिँ साथीहरू भर्खरै नानीलाई लिएर आएँ स्कुलबाट, फेरि सामान पुऱ्याउन जानु पर्यो। यस्तै हो डेलिभरी गर्ल भएपछि अर्को बोइज हुन्छ क्या, म चाहिँ गर्ल्स। आयो गाह्रो भयो साथीहरू। अब चाहिँ सामान पुऱ्याउन जान्छु, एक गिलास पानी खाएर अनि आएर बल्ल नास्ता खाने हो साथीहरू। भन्दै अहिले पछि भेट्छु। साथीहरू म चाहिँ सामान पुऱ्याउन जान लागेको। पुरा देखा न खै।
जाऊँगी सामान पुऱ्याउन। ल bye bye.
Bye bye.
Bye bye. म गएको ल।
अहिले पछि भेटौँ।
ड्रेस चेन्ज गरेर बस है। मेरो सामान चाहिँ त्यहाँ छ। अब जान्छु साथीहरू, अहिले पछि भेट्छु हजुरहरूसँग। मैले डेलिभरी गरेर पनि आइसकेँ पैसा। अब चाहिँ फेरि अब सामान डेलिभरी तिनजनालाई लिएर जाने। अब साथीहरू, म चाहिँ घर आइपुगेँ डेलिभरी गरेर पनि, अनि दिदी र बाबुलाई पनि लिएर आएँ। तिरबल लोटमा हो कि छोटमा हो, आइपुगेँ। भोक लाग्यो डेन्जर, भोक लाग्यो मलाई, खानेकुरा देऊ। यस्तो रे मेरो छोरीले, यो मम्मी यो फ्रुटी चाहिँ कसलाई हो भन्थ्यो, तिमीलाई ल्याइदिएको कि दोकानमा दिएको थियो भनेको त। ए thank you भनेर वहीँ खाइ। कहाँ गयो छोरी? आऊ यता आऊ, बाई बाई गरौँ। के गर्नु, घरको मुली भएपछि यता गरे उता गऱ्यो। मेरो बुढा रिसाएको छ, मलाई फोन नि गरे होइन। अझ फोन गरे कि झगडा हुन्छ। कसको बुढाबुढी छ हौ यस्तो, फोन गर्ने बित्तिकै झगडा हुने, फोन नगरे फेरि कहाँ गयो होला, के गर्यो होला भन्ने। म मात्र हो कि? साथीहरू, आजको भिडियो चाहिँ यस्तै भयो। के अरे दिदीहरूसँग बजार गएको थिएँ अनि थोरै थोरै क्लिपहरू लिएको छु भन्दै अहिलेलाई चाहिँ म भिडियो इन्ड गर्छु। अनि thank you for watching my video. यस्तै यस्तै भिडियो ल्याएर तपाईँहरूसँग जोडिन्छु भन्दै अहिलेलाई चाहिँ बाई बाई साथीहरू।
जाउँ।
मेरो नाम चाहिँ सबिना थापा राणा।